सरकारको चाहिँ नेतृत्व चाहिँ बालेन शाहले नै गर्नुहुन्छ भन्ने सहमति भएको थियो र त्यो सहमतिकै आधारबाट निर्वाचनमा पनि बालेन शाह नै अहिलेका प्रधानमन्त्री हुनेछन् राष्ट्रिय स्वतन्त्र पार्टी भनेर जुन निर्वाचनमा उहाँहरू होमिनु भएको थियो, जसले असाध्यै ल्यान्डस्लाइड भिक्ट्री भन्छ, सुनामी नै आयो एक हिसाबले, त्यो हिसाबले भनेको छ। त्यसै तर अब बालेन शाहजीलाई प्रधानमन्त्री बनाउने भनेर निर्वाचनमा घोषणा गरे पनि संविधानको धारा 76 र राजनीतिक दल सम्बन्धी ऐनको दफा 24 अनुसार अब के हुनुपर्छ भने संसदीय दलको नेता चुनिनुपर्छ। त संसदीय दलको नेता चुन्नलाई जति व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीबाट 182 सांसदले जुन निर्वाचित भएका छन्, यी 184 जनाको चाहिँ एउटा जुन समिति हुन्छ त्यसलाई संसदीय दल भन्छ। र त्यो संसदीय दलले पार्टीको चाहिँ पार्टीले ल यसलाई चाहिँ संसदीय दलको नेता बनाउनु भनेर जुन आदेश दिन्छ, पार्टीले भनेअनुसार चाहिँ संसदीय दलले चाहिँ के गर्छ त भन्दा संसदीय दलले संसदीय दलको नेता चयन गर्छन्।
चुन्छ।
यो सन्दर्भमा तुरुन्त नै अब चाहिँ बालेन शाहलाई जब उनको यो निर्वाचन आयोगले सबै हिसाब किताब गरेर जब अन्तिम निर्वाचनको चाहिँ घोषणा गरेर निर्वाचनको नतिजाको घोषणा गरेर त्यसको एक कपी प्रतिवेदन राष्ट्रपतिलाई र एउटा चाहिँ संसद दललाई र अर्को पार्टीलाई पनि दिन्छ। त्यसपछि तुरुन्त नै संसदीय दलको बैठक बस्छ र संसदीय दलले बालेन शाहलाई संसदीय दलको नेता भनेर निर्वाचन ध्यान तय गरेपछि राष्ट्रपतिले स्वतः नै संविधानको धारा 76 अनुसार त्यस्तो संसदीय दलको नेतालाई चाहिँ निर्वाचन गर्नुपर्छ। किनभने संविधानको धारा 76ले निर्वाचनमा जुन दलले बहुमत ल्याउँछ त्यो बहुमत ल्याउने दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछन् भने यसरी प्रधानमन्त्री नियुक्ति भइसकेपछि अब बालेन शाहजीको पहिलो दायित्व के हुन्छ? मन्त्री परिषदको मण्डलको गठन गर्ने। मन्त्रीमण्डल गठन गर्ने चाहिँ कुरा के भने सिद्धान्त त यो वेस्टमिन्स्टर पार्लियामेन्ट्री सिस्टममा प्रिरोगेटिभ चाहिँ प्रधानमन्त्रीको, प्रधानमन्त्रीले आफ्नो दलबाट, किनभने अब उनी दलको नेता पनि भए, संसदीय दलको नेता भनौँ नि भएपछि उनले ती संसदमा भएका मेम्बरबाट कसलाई ल्याउने नल्याउने निर्णय गर्छन्। तर सामान्यतया प्रधानमन्त्रीलाई त्यो अधिकार भए पनि पार्टीसित छलफल गरेर पार्टीको निर्णय अनुसार नै कसलाई मन्त्री बनाउने नबनाउने भन्ने निर्णय गर्छन् र उनी गर्छ। योभन्दा अगाडि केही दिन अगाडिसम्म चाहिँ राष्ट्रिय प्रजातन्त्रवादीको दल के थियो भने सांसदहरू संसदमा बस्ने, कानुन निर्माण र नीतिगत सबै कुरामा बसेर आफ्नो काम गर्ने, बाहिरका विज्ञलाई ल्याएर आएर चाहिँ मन्त्रीमण्डल गठन गर्ने भन्ने एउटा सोच र धारणा पनि थियो। तर हाम्रो संविधानले त्यो मिलेन, किनभने कोही पनि व्यक्तिलाई मन्त्री हुन संसदको सदस्य हुनुपर्छ। तर अपवादको लागि 6 महिनाको लागि कुनै परिस्थिति पऱ्यो भने संसदको सदस्य नभए पनि, प्रतिनिधि सभाको सदस्य नभए पनि बाहिरबाट पनि मन्त्री नियुक्त गर्न सकिन्छ, तर अवधि जम्मा 6 महिनाको हुन्छ। अर्थमन्त्रीमा स्वर्णिम माग्ले जस्ता विज्ञ, यसमा चाहिँ अर्को चाहिँ डिपी अर्यालहरू भए, अब कानुनमा चाहिँ विभिन्न अब सोभिता कार्की लगायत हाम्रो चाहिँ यज्ञमणि पनि दिनुहुन्छ, चौलागाई दिने पनि यी मध्येमा एउटा आउला, अरू छन् कोही डक्टरको चाहिँ छन्, यी चाहिँ आउला। तर को आउने नआउने तय भएको छैन।
अब त्यो त दलले प्रधानमन्त्रीले छान्ने कुरा हो आफ्नो मन्त्रीहरूलाई।
ले आन्तरिक रूपमा निर्णय गर्ने
तर तथापि जे होस् सांसदहरूमा पनि अलिकति विशेषज्ञ जान्नेहरूलाई छान्ने हो त्यसो भए।
त्यसो हो। यो भनेको पुरानो भन्दा अलिकता फरक पनि भयो। पहिला पहिला नेताहरूले विज्ञता क्षमता भन्दा पनि मेरो मान्छे को नजिक छ, मेरो भनेको कुरा कसले मान्छ, मेरो कसले चाकरी गर्छ भन्ने आधारमा मन्त्रीहरू दिने, आफ्नो वरिपरि दिने चल्थ्यो। अब त्यसलाई क्रम भङ्ग गर्दै अब यी विज्ञता सकेमा त्यो विज्ञताको निर्कूलन पनि रवि लामिछानेजी र बालेन शाहजी बसेर पार्टीका अरू मान्छे छलफल गरेर जो योग्य जो उचित छ त्यसलाई नै गर्ने भन्ने छ। हेरौँ कतिको राम्रोसित उनीहरूले चयन गर्छ, त्यो त मन्त्रीमण्डलको गठन भएर घोषणा भएपछि थाहा हुने कुरो भयो।
त्यसो भए बालेनले विज्ञहरूलाई मन्त्री बनाउनको लागि संविधान संशोधन गर्नुपर्ने आवश्यक देखियो। त्यसो भए
अहिलेलाई यदि अहिले के भन्ने हो भने भर्खर हिजो मात्रै उनको निर्णय के भने अब संविधान संशोधन गरेपछि पुरानो धारणा अनुसार पुरानो उनीहरूले जुन दिएको लक्ष्य अनुसार संविधानले अहिले नदिए पनि संविधानलाई संशोधन गरेर प्रतिनिधि सभाका मेम्बरहरू जति चाहिँ खालि नीति निर्माण, ऐन कानुन र अन्य कार्यमा लाग्ने जुन उनको भूमिका छ, जिल्लाको विकास निर्माणमा, राजनीतिक एउटा परिचालनमा लाग्ने, जहाँ चाहिँ यो मन्त्रीको काम गर्नुपर्ने छ त्यो बाहिरकै विज्ञ मान्छे ल्याएर गर्ने भन्ने जुन धारणा थियो त्यो धारणा अहिले चेन्ज भएको छ। भोलि संविधान संशोधन हुन्छ कि हुँदैन थाहा छैन र हुन सक्छ कि सक्दैन थाहा छैन, किनभने अहिलेको अवस्थामा प्रतिनिधि सभामा लगभग लगभग 2/3 बहुमत ल्याएको भए पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सम्भावना 2/3 हेऱ्यो कि राष्ट्रिय सभाको पनि मेम्बरको कारणले गर्दा सम्भव भएन।
सम्भावना छैन।
किनभने नेपालको संविधानको धारा 274ले के भन्यो भने प्रतिनिधि सभाको सदन र राष्ट्रिय सभाको सदनमा भएका मेम्बरको जोडाइ गर्दा 335 हुन्छ। लगभग लगभग 335बाट 225 जनाको बहुमत चाहिन्छ। त्यो बहुमत नपुग्दासम्म संविधान संशोधन नहुने हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले चाहेर मात्रै, उसको जम्मा 182 मात्रै छ, दुईटैको सङ्ख्या जोडेर प्रतिनिधि सभाको सदन र राष्ट्रिय सभाको सदन गर्दा चाहिँ 225 पुर्याउनु पनि नपुगेको हुन छैन। तर यदि संविधान संशोधन भयो भने त्यो अनुसार विज्ञ ल्याइन्छ, नत्र भने अहिलेको मौजुदा संविधानको जे व्यवस्था छ त्यो अनुसार संसदीयमा मेम्बर भएका व्यक्ति नै प्रधानमन्त्रीले मन्त्रीमा चयन गर्नुहुनेछ, त्योभन्दा अरू उपाय छैन।
यदाकदा गाईगुई हल्ला छ, बालेन शाहले मन्त्रालयको सङ्ख्या पनि घटाउने विषयमा पनि यो विषयमा पनि अलिकति बाहिर टिप्पणीहरू आइरहेछ। अब के भन्नुहुन्छ, बालेन शाह नेतृत्वको मन्त्रीमण्डलले चाहिँ यी मन्त्रालयहरू घटाउनु कतिको उपयुक्त होला?
नेपालको संविधानले 25 भन्दा बढी मन्त्रालय राख्नु हुँदैन भनेको छ। माथि जान पाएन, घटाउने कुरा चाहिँ क्याबिनेटको आफ्नो कुरा हो। त्यसमा पनि बालेन शाह र रवि लामिछानेको जुन यो प्रतिबद्धता जुन घोषणापत्र थियो त्यसमा के भनिएको थियो भने अब हामीले निर्वाचन जितेर सरकार गठन गऱ्यौँ भने अब गठन हुने सरकारमा मन्त्रीको सङ्ख्या 18 भन्दा बढी हुने छैन भनियो, मन्त्रालयको सङ्ख्या। त्यसैले 25 नबढी गरेर 18मै गर्नेवाला छन्, हुन्छ पनि जस्तो मलाई लाग्छ। त्योभन्दा 18 भन्दा बढी बढ्दैन त्यो सङ्ख्या।
अहिले अब सर्वत्र चासोको विषय बनेको रासोपाका सभापति रवि लामिछानेको विषय छ। धेरैले अब गृहमन्त्री भएको हेर्न चाहनु भएको पनि छ। अब उहाँको सन्दर्भमा सम्पत्ति शुद्धिकरणको मुद्दा पनि ठाउँ ठाउँमा लागेको स्थिति छ र त्यसै गरी सहकारी ठगी प्रकरणमा पनि विभिन्न जिल्लाहरूमा धाइराख्ने स्थिति रवि लामिछानेको छ। अब उहाँलाई गृहमन्त्रीको पदमा हेर्न चाहेका पनि छन्। अब के हुन्छ अब उहाँको चाहिँ?
कुँवरजी, तपाईँले भनेको प्रश्न अलि धेरै सबैको जनचासोको विषय पनि बन्यो र यो विषयमा कतिले बुझेका पनि छन्, कतिले बुझेका पनि छैनन्। र यो विषयमा रवि लामिछानेजीको चाहिँ जुन सुरुमा मुद्दा चलाउँदाखेरि सहकारीमा मात्रै सहकारी ठगीमा लगाइयो, पछि अभियोग पत्र थपेर अभियोग थप्यो, अभियोग पत्रमा अभियोग दाबी त्यहाँ दुईटा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि थपेर तिनटै मुद्दा राखेर मुद्दा चलाएको अवस्था छ। र अहिले त्यो विगतको घटनाक्रम हेर्दा पुरानो सरकारको के नियत रहेछ भने एक अलिकति चाहिँ रवि लामिछाने विरुद्ध न्यायिक रूपबाट प्रतिशोध लिने, उनलाई मुद्दामै अल्झाएर उनी सांसद पनि नबनुन्, बनिहाले पनि संसदमा चाहिँ भाग लिने के को अवस्था नबनोस् भनेर उनलाई चाहिँ के त बदनियतै जस्तो राखेर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगाइएको छ।
तत्कालीन सरकारले
सरकारी त्यो मुद्दामा सङ्गठित अपराध लाउनुको कारण मिलापत्र हुने सम्भावना छ। मिलापत्र भयो भने मुद्दा त फेरि के अरे सहकारी ठगी नै अगाडि बढ्न सक्दैन। मिलापत्र नदियो भने सङ्गठित अपराध जोडिदियो। कुनै सहकारी मुद्दामा सङ्गठित अपराध जोडियो भने सङ्गठित अपराध जोडिएको मुद्दा कुनै पनि मुद्दा मिलापत्र गरेर पाइँदैन। सहकारी ठगिएको मुद्दा चाहिँ मिलापत्र पाइन्छ भने पाइएन। त्यो हिसाबले सङ्गठित अपराध लगाइएको देखिन्छ। सम्पत्ति शुद्धिकरण किन लगाइयो त भन्दाखेरि हुन त सम्पत्ति शुद्धिकरणको दफा 27 ले के भन्यो भने कुनै पनि राष्ट्र सेवक भएका व्यक्तिलाई र राष्ट्र सेवकको हैसियतले भनेको बसेको व्यक्तिलाई, राष्ट्रसेवक भनेको के हो भने लाभ होइन,
सार्वजनिक पद धारण गरेको
लाभको पदमा रहेको व्यक्तिलाई के अरे चाहिँ राष्ट्रसेवक भन्छ। के हो त फेरि लाभको पद? लाभको पद भन्नाले सरकारी ढुकुटीबाट, राज्य कोषबाट भत्ता, तलब र सुविधा लिएर लिन्छ भने त्यो व्यक्ति त्यहाँ के अरे सार्वजनिक पद धारण गरेको व्यक्ति मानिन्छ। त्यस्तो सार्वजनिक पद धारण गरेको लाभ, व्यक्तिगत लाभ लिएर बस्ने व्यक्तिलाई चाहिँ राष्ट्रसेवक मान्ने हुनाले दफा 27 सम्पत्ति शुद्धिकरणको ऐनको दफा 27 किन लगाइयो त भन्दाखेरि त्यो दफा 27 के भन्दो रहेछ भने कुनै राष्ट्रसेवक उप सङ्गठित अपराधको मुद्दा अदालतमा दायर भयो भने त्यो दायर भएको मितिदेखि उसको पद स्वत निलम्बन हुन्छ। भन्नुको अर्थ यो मुद्दा लगाउँदाखेरि सरकारी पक्षको भनाइ के रह्यो भने प्रतिनिधि सभाको सदस्य भनेको लाभको पद हो, किनभने प्रत्येक प्रतिनिधि सभाका सदस्यले सरकारबाट धुकिटबाट तलब भत्ता सुविधा लिएका हुन्छन्। त्यसरी यो सार्वजनिक चाहिँ पद भएको हुनाले, लाभको पद भएको हुनाले उनी राष्ट्रसेवक हुन्, त्यसैले उनलाई मुद्दा राख्ने बित्तिकै निलम्बन हुन्छ भन्ने अर्थमा त्यो सम्पत्ति शुद्धिकरण पनि लगाइयो, जोडियो। तर मेरो दृष्टिकोण र संविधानको धारामा के लेखिएको छ भने सरकारले लिएको जुन सम्पत्ति शुद्धिकरणको जुन दाबी लिएर जुन निलम्बन गर्न खोजेको त्यो दाबी पनि लाग्न सक्दैन र लागेको भए, दाबी लिएको भए पनि उनको पद निलम्बन हुँदैन भन्ने मेरो धारणा र त्यो मैले भनेको कानुनी विश्लेषणलाई पुष्टि गर्ने संविधानको धारा 87 र प्रतिनिधि सभा नियमावली 2079 दफा 250 मा व्यवस्था गरेको छ।
त्यसो भए
संविधानको धारा 87 ले के भन्छ त भन्दाखेरि संविधानको धारा 87 ले को व्यक्ति सांसद हुन सक्छ, को व्यक्ति सांसदको लागि उम्मेदवार हुन सक्छ सक्दैन भन्ने व्यवस्था गरेको छ। त्यसमा के गर्छ भने लाभको पदमा बसेको व्यक्ति जसले सरकारसे भत्ता तलब लिएको छ त्यस्तो व्यक्तिले चुनाव लड्न पाउँदैन भन्यो होइन, लाभको। अब ऊ निर्वाचित भएपछि अनि भनेपछि लाभको पद, त्यसैले चुनाव लड्दाखेरि सांसद नभए पनि चुनाव लडिसकेपछि ऊ सांसद हुन्छ। सांसद भएपछि ऊ लाभको पदमा, किन उसले भत्ता, सांसद हुने बित्तिकै सरकारबाट भत्ता र सुविधा पाउँछ, त्यसैले ऊ कार्य राष्ट्र सेवक भएको हुनाले लिलाम हुन्छ भन्ने भनाइ हो। तर संविधानको धारा 87 को अपधारामा के भन्यो भने सामान्यतया सरकारी धुकेतीबाट तलब भत्ता लिएर खाने व्यक्ति लाभको पदमा बसेको मान्यता पनि निर्वाचनबाट कुनै पदमा पुग्ने पद रहेछ भने त्यो पदमा सरकारी तलब ढुकुटीबाट तलब भत्ता लिए पनि त्यसलाई लाभको पद नमानिकन राजनैतिक पद मान्नुपर्छ भन्यो। राजनीतिक पद हुने बित्तिकै लाभको पद भएन, राजनीतिक पदमा रहेको व्यक्तिलाई राष्ट्रसेवक भन्न मिलेन। त्यसै हुनाले कुनै व्यक्ति सांसदमा निर्वाचित भएर आएको खण्डमा ऊ लाभको पदमा नरहेर राजनीतिक पदमा रहेको संविधानले मानेको हुनाले सम्पत्ति शुद्धिकरण आकर्षित हुनै सक्दैन। त्यसरी सांसद नियुक्ति भए पनि ऊ राजनीतिक पदमा रहेको व्यक्तिलाई लाभको पदमा रहेको मानेर राष्ट्रसेवक मानी जुन कारवाही गरेको त्यो स्वतः नै संविधान विपरीत हुन्छ, हुँदैन। दोस्रो कुरा, रवि छानेलाई अर्को कानुनले पनि हेल्प गरेको छ।
कुन चाहिँ कानुन?
प्रतिनिधि सभा नियमावली 2079, त्यो नियमावली भनेको कसले बनाएको भन्दा संविधानको धारा 103 अन्तर्गत जुन संसद र संसदका सदस्यलाई प्राप्त विशेषाधिकार, उनीलाई विशेष सहुलियत र अधिकार प्रदान दिएको गरेको संविधान, त्यो विशेषाधिकार प्रयोग गरेर बनेको नियमावलीको दफा 250 ले के भन्दो रहेछ भने कुनै पनि सांसद, रविलाई मात्रै होइन, कुनै पनि सांसदलाई थुनामा रहेको अवस्थामा चाहिँ स्वतः निलम्बन हुन्छ, थुनामा बसेको अवस्था छैन भने निलम्बन हुँदैन। किनभने रवि लामिछाने निर्वाचित भएर आज सांसद भए पनि उनी थुनामा, उनी त धरौटीमा छुटेका छन्, थुनामा छैनन्। त्यो नियमावली पनि थुनामा बस्न नपर्ने हुनाले आजको दिनमा चाहे मुद्दा फिर्ता होस्, सम्पत्ति शुद्धिकरणको दाबी फिर्ता होस् या नहोस्, रहोस् या नरहोस्, त्यसले केही असर राख्दैन। स्वतः नै उनी संसदको सदस्य भएर संसदको बैठकमा भाग लिन पाउने, चाह्यो भने मन्त्री हुन सक्ने र प्रधानमन्त्री पनि हुन सक्ने हैसियत राख्दछन्।